तिमी त मेरो बाँच्ने आधार, तिमी नभए मरिन्छ होला। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी।
हो होइन, सबैको घर खरले छाएको घर होइन, त्यसमा चुइने छानो होइन।
हजुर। हजुर। हजुर।
अनि मेरो मम्मीले चाहिँ त्यो भाँडा राखेर
My favorite song.
अँ।
पानी फाल्नुहुन्थ्यो क्या, राति पानी यसरी पर्थ्यो, त्यो चुइन्थ्यो, चुइनेखेर ठाउँ ठाउँमा भाँडा राखेर पानी फ्याँक्दै फेरि त्यो भाँडा राख्दै गर्नुहुन्थ्यो।
अँ।
ऊ बेलामा खरको छानो सधैँ चुइने गर्थ्यो, चुइने ठाउँमा भाँडा राखी पानी थाप्नु पर्थ्यो, बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे। लिएको इन्टरभ्यू नै हेरेको पहिला होइन, इन्टरभ्यू मलाई कर्ण भाइले देखाए, दाइ यो भाइले चाहिँ कस्तो राम्रो गाउँदो रहेछ, भाग्य नेपालीले इन्टरभ्यू लिनुभएको रहेछ होइन, उसलाई चाहिँ गाउन लाउँ न दाइ भन्ने कुरा गर्नुभयो।
हजुर।
मेरो स्टुडियो छ, रेकर्डिङ स्टुडियो तरङ्ग डिजिटल।
हजुर।
कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै।
के छ, ठिकै छ दुवैजनाको?
एकदम।
तातो आएपछि त तात्नुपर्छ है आज है।
तातिरहेको छु अहिले चाहिँ, यो जकेट लगाएर आएर पनि होला, झन् तातोमा झन् तातो पनि भयो।
अँ झन् तातिरहेको छ।
सुनिल भाइ के छ खबर?
एकदमै सन्चो आरामै भन्नु पऱ्यो।
आज तपाईँको गीत अपलोड गरेको पनि करिब एक वर्ष हुन लाग्यो, 10 लाखले युट्युबमा हेर्नुभएको छ, करिब 11 लाखै पुग्न आँट्यो है त है। आज त्यो गीतबाट कति कमाइ भयो भन्ने कुराको हाम्रो जुन चाहिँ जय दादा तपाईँलाई राखेर मैले केही एउटा भिडियो बनाएर र यो सुरुवातमा चाहिँ तातो खबरमा मैले हाल्दाखेरि चाहिँ भाइको गीतबाट जति अर्निङ हुन्छ त्यो चाहिँ हामी तपाईँहरूलाई नै रिटर्न गर्छौँ भनेको थियौँ है। आज त्यो हुँदैछ। यो एकछिनमा हिसाब किताब गरौँ। सुरुमा चाहिँ अलिकति एक दुईवटा भाइको मिठास गीतहरू सुनौँ होला है। यो मेरो सपना टुटाएरै सुन्नु पर्ला, किनभने आज यो गीतबाट कति कमाइ भयो भन्ने भन्दा पनि यसको चाहिँ कस्तो गीत थियो भनेर कतिले त हेर्नु पनि भएको छैन नि त, उहाँहरूले पनि हेर्नुहुन्छ।
ओके एकदम ओके
भाइ यो सुनौँ है त।
अभियसली पनि आजभन्दा ठ्याक्कै आजभन्दा एक वर्ष अगाडि मैले म त सानो गाउँको मान्छे भन्ने सङ आजको दिन हालेको थिएँ।
हजुर।
आजको दिन नै म हजुरहरू सम्पूर्णको धेरै माया अनि साथ सपोर्ट पाउन म सक्षम भएको थिएँ। आजको दिन ज्यादै खुसी पनि छु। त्यसपछि लगत्तै म नेपाल आउन पनि मेरो धेरै दादा दिदीभाइ आमा बुवाहरूले सहयोग गर्नुभयो। नेपाल आएपछि मलाई सङ रेकर्डिङ गर्नको लागि सुरुमा मेरो आदरणीय दादा कर्ण सञ्जाल दाजु अनि जय देवकोटा दादाको सहयोगबाट मैले फर्स्ट सङ रेकर्डिङ गर्न पाएको थिएँ, मेरो सपना, जसमा शब्द सङ्गीत कर्ण सञ्जाल दादाको हुनुहुन्थ्यो भने जसमा भिडियो डिरेक्सन रोजल थापा दाजुको हुनुहुन्थ्यो, जसमा उहाँ टिना श्रेष्ठ दिदी अनि जय देवकोटा दादा फिचरिङ गर्नुभएको छ। सङ साह्रै नै मिठो लाग्छ मलाई पनि, अहिले सुन्दा पनि आराम एकदम आनन्द लाग्छ। हजुरहरूको मायाले पनि अहिलेसम्म सङ 1 मिलियन भ्युज क्रस पनि भइसकेको छ।
हजुर।
आशा छ अझै हजुरहरूले धेरै सपोर्ट माया गरिदिनुहुन्छ भनेर।
सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ है।
ओके, सङ चाहिँ कस्तो छ म अलिकति सुनाउन चाहन्छु है।
हुन्छ।
ओके।
मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी, तिमी त मेरो बाँच्ने आधार, तिमी नभए मरिन्छ होला। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी।
आजभन्दा एक वर्ष अगाडि फेसबुकमा हालेको भाइलाई सुनिल भनेर चिनाउने गीत, त्यो पनि एक लाइन त सुन्नै पर्छ होइन त?
सुन्नै पर्छ,
ल
अभियसली यो सङ चाहिँ मसँग एकदमै रिलेटेड पनि भएर पनि होला, नेपाली दर्शकबिनहरूले एकदम मन पराइदिनु पनि भयो। अनि सुरुमा त उहाँहरूमा अलिकति भ्रम पनि पैदा भयो यो सङ मै आफूले क्रिएट गरेर गाएको भनेर, तर होइन, यो सङको ओरिजिनल सिङ्गर चाहिँ सबैको प्यारो भाइ प्रेम परियार भाइ, सबैले चिन्नु पनि हुनुहुन्छ। उहाँको स्वरमा रहेको सङ थियो म त सानो गाउँको मान्छे भन्ने गीत, जुन गीत मैले हालेपछि हजुरहरूको माया साथ सपोर्ट अझ मैले बढी पाएको थिएँ आजकै दिन है। ओके, त्यो सङ पनि म हजुर भन्नु न,
यो होइन, यो कस्तो संयोग भनेर क्या।
संयोग नै हुन पुग्यो आज है, साह्रै नै खुसी पनि छु। अनि ओके, थोरै सुनाउन चाहन्छु म त सानो गाउँको मान्छे भाइ प्रेम परियार है त। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो हो जय जय होस् नमस्ते। अझै
एकदम एकदम एकदम। अहिले एकछिनमा भाइलाई गीत गाउन लाउँछु। जय दादा हुनुहुन्छ है। भाइलाई नेपाल ल्याएर हामीले भेटघाट भएको पनि करिब एक वर्ष भइसक्यो।
एकदम एकदम
काठमाडौँमा आएर तपाईँले भाइको लागि तपाईँको टिम हुनुहुन्छ, कर्ण सर पनि हुनुहुन्छ, उहाँलाई आज जोड्न पाइएन, एकदम सरी होइन।
एकदम एकदम
उहाँ तपाईँ र तिनजना र टिना पनि हुनुहुन्छ, टिना श्रेष्ठ है।
हजुर हजुर
त्यो समूहले बनाएको भिडियो 1 मिलियन क्रस भ्युज गयो, दर्शकहरूको माया त्योभन्दा ठुलो क्रस भयो क्या है।
हजुर एकदम एकदम एकदम।
फेसबुकभरि अत्यन्तै धेरै भाइरल भयो, मिलियन मिलियन गयो है।
फेसबुकमा त मिलियन मिलियन पुगिरहेछ एकदमै। अच्छा अच्छा,
कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु होइन। एकदमै यो सुनिल भाइलाई हामीले पहिलो गीत होइन, सुनिल भाइको पहिलो गीत रेकर्ड गर्न पाएका थियौँ होइन। र यसको चाहिँ अभिनय चाहिँ मैले आफैले गर्न पाउँदा पनि एकदमै खुसी पनि लागिरहेको हो होइन। र सुनिल भाइको गीत यो चाहिँ यति भाइरल भएको छ कि प्रत्येक पेजहरूमा कि होइन, जस्तो पेजहरूमा चाहिँ राखेको, फेसबुकमा आफै अपलोड गरेर राखेको गीतहरू चाहिँ थुप्रो मिलियन पुगेछ होइन।
हजुर हजुर हजुर
सबैमा मैले धेरै जयदेव कोटाका गीतहरू भन्ने आइडी छ मेरो, त्यसबाट म प्रत्येक गीतहरू सेयर गर्ने गरेको हुन्छु।
हजुर
त्यसमा चाहिँ सायद यो गीतको जति सेयर अरूको भएको छैन होला क्या, किनकि मैले त्यो देखेको जति सबै सेयर गर्दैछु क्या, त्यो हाम्रो धेरै भ्यू गएको भएर होइन।
हजुर ए हजुर हजुर
मिलियन मिलियन जस्तो अब युट्युबमा चाहिँ अब जस्तो 11 लाख समथिङ पुग्नु लाग्यो होइन, तर फेसबुकको तुलनामा हेर्ने हो भने त करोड क्रस पहिले भइसक्यो कि होइन।
एराउन्डमा गयो यहाँ युट्युब भइसक्यो है।
एकदमै राम्रो छ। त्यसले गर्दा पनि प्रतिक्रिया मलाई झन् अब खेलेको मान्छेलाई प्रायः झ्याप्पै चिन्छ नि त मान्छेले होइन, त्यही भएर पनि होला यो मेरो सपनामा हजुरले गर्नुभएको छ है सुनिल सिदारको गीतमा भनेर त्यो मान्छेहरूको त्यो हुन्छ नि चिन्ने नजर पनि त्यो केही चाहिँ अझ एकदम मेरो खासमा म सिङ्गर हो होइन, म चाहिँ गायक भनेर चिनिएको मान्छे हो।
हजुर हो हजुर त्यसले गर्दा तपाईँलाई केही चिनाउने कोसिस चाहिँ गरेँ है यो। हजुर
पहिला चाहिँ पछिल्लो गीतहरूमा आफ्नो गीतहरूमा र केही साथीहरूको गीतहरूमा गरिदिने गर्थेँ र सुनिलको गीत लगायत अब त्यो टाइममा मैले केही गीतहरू गरेँ।
हजुर
त्योदेखि चाहिँ मलाई खास मोडलिङ पनि अलिक गर्दो रहेछ है, अभिनय पनि गर्दो रहेछ है भन्ने चाहिँ चिनाएको खासमा।
मैले त तपाईँको अभिनयमा यस्तो दमदार देखेको छु, भर्खर तपाईँको नयाँ भिडियो पनि हेरेँ है, मन छुने अभिनय अत्यन्तै गर्न सक्नुहुन्छ।
एकदमै एकदम एकदम
तपाईँको त्यो तारिफ गऱ्यो भने भिडियो अत्यन्तै लामो हुन्छ, युट्युबमा Jay Devkota search गऱ्यो भने काफी हुन्छ होइन त सुनिल भाइ?
thank you so much. एकदम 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 एकदम
त्यसको तारिफ भन्दा पनि तपाईँले यो गीतमा चाहिँ लगानी गर्नुभएको थियो है सुनिल भाइको लागि है।
यसमा चाहिँ हो एकदमै मैले चाहिँ खास सुनिल भाइको लागि यो मैले चाहिँ हजुरले लिएको इन्टरभ्यू नै हेरेको पहिला होइन। इन्टरभ्यू मलाई कर्ण भाइले देखाए, दाइ यो भाइले चाहिँ कस्तो राम्रो गाउँदो रहेछ, भाग्य नेपालीले इन्टरभ्यू लिनुभएको रहेछ होइन।
हजुर
उसलाई चाहिँ गाउन लाउँ न दाइ भन्ने कुरा गर्नुभयो। मेरो स्टुडियो छ, रेकर्डिङ स्टुडियो तरङ्ग डिजिटल।
हजुर
अनि त्यो भनिसकेपछि उहाँ चाहिँ मेरो स्टुडियोको टेक्निसियन, त्यहाँको जस प्राविधिक उहाँले चाहिँ सबै कुराहरू हेर्नुहुन्थ्यो होइन, कर्ण भाइले। अनि उहाँले चाहिँ भनिसकेपछि ल हेऱ्यो, मैले पनि इन्टरभ्यू हेरेँ भाइको, त्यो म त सानो गाउँको मान्छेदेखि लिएर हरेक धेरै गीतहरू गाउनुभएको थियो, गाएका गीतहरू थियो।
गाएका गीतहरू होइन?
एकदमै त्यो स्वर उहाँकोमा कस्तो छ भने अरू चाहिँ माझिएर होइन धेरै सङ्घर्ष गरेर आउनुहुन्छ होइन मान्छेहरूले, क्लासिक गरेर त्यो क्लास लिएर, तर उहाँले क्लास नलिँदाखेरि पनि त्यो छुट्टै टाइपको मिठास छ क्या त्यो स्वरमा। मलाई चाहिँ सुनिल भाइको स्वरमा लाग्छ होइन, त्यो अटोमेटिकली त्यो रिभर्ब डिले भन्ने हुन्छ कि होइन, हाम्रो हाल्दाखेरि त्यो हालेको जस्तो टोन सुनिन्छ क्या उसको।
हजुर
अरूको गाउँदाखेरि सुक्खा सुनिन्छ भनेपछि उसको त्यो भरी भराउ टाइपको स्वर सुनिन्छ क्या, मिठो सुनिन्छ। अनि त्यसपछि मैले त राम्रो छ उसलाई बोलाऊ भनेर त्यो खास त्यो गीतलाई चाहिँ हामीले पहिले रेकर्ड गर्ने भनेर गरिसकेको, एरेन्जहरू सबै मिलाइसकेको थियो। त्यसपछि कसलाई गाउने भनेर फिक्स थिएन, अब सुनिल भाइलाई बोलाउँ भनेर त्यसमा लगानी गरेर सबै अडियो भिडियो मैले लगानी गरिदिएर होइन।
हजुरको त्यो बेलामा कति लगानी थियो?
लगभग स्टुडियो त मेरो आफ्नै भयो होइन, त्यसमा अब बाजा र एरेन्जमेन्ट होइन गर्दाखेरि लगभग स्टुडियोमा 10-12 हजार त मेरो आफ्नै स्टुडियो भएको कारणले गर्दा पनि 10-12 हजार त्यहाँ खर्च भयो र भिडियोमा समथिङ 70-80 हजार क्रस भयो लगानी गर्दाखेरि लगभग 90 हजारको हाराहारीमा बनेको गीत हो त्यो चाहिँ एकदमै।
टोटल लगानी कति थियो अन्दाजी है? अहिले त नर्मली गीत लगानी गर्नको लागि कति जति लाग्छ अहिलेको तुलनामा चाहिँ?
अझ मान्छेहरूले त्यो खास भरम पनि छ कि मान्छेहरूलाई होइन, अहिले चाहिँ यसमा फिक्स रेट छैन कि, फिक्स रेट छैन, त्यसले गर्दा मान्छेहरूले लुटिरहेको छ क्या।
हजुर हजुर।
नयाँ नयाँ आउने मान्छेहरूलाई झन् 1 लाख लाग्छ, 2 लाख लाग्छ, 3 लाख लाग्छ, 4 लाख लाग्छ भिडियोमा होइन भनेर त्यो चाहिँ लुटिरहेको छ। तर खास लाग्ने भनेको चाहिँ होइन, हामीले राम्रोसँग गऱ्यौँ भने 60-70 हजार 80 हजारमा राम्रो भिडियो गर्न सक्छौँ होइन।
तर युट्युबबाट उठाउनको लागि त धेरै गाह्रो रहेछ नि है।
एकदमै एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। अहिले चाहिँ हामीले यो पनि हजुरहरूसँग बसेर हामीले हेऱ्यौँ होइन, कति आएको रहेछ होइन, 11 मिलियन के अरे 11 लाख 1 मिलियन प्लस भ्यू भनेको एकदम राम्रो हो कि गीतको तुलनामा होइन, चलेको मानिन्छ।
11 लाख भ्युज। हजुर
हामीले अब अहिले करोडमा पुग्छन् गीतहरू होइन, अब त्यो त अब भाइरल भएर एउटा गीत करोडमा पुग्ने हो होइन, त्योभन्दा नि मिलियन पुग्यो भने चाहिँ हामीले चलेको अन्तर्गत गरिन्छ।
हजुर
यो चलेको गीतको चाहिँ अब हामीले हिसाब गर्दाखेरि होइन आधाको आधा पनि युट्युबबाट आउँदैन होइन। मान्छेहरू भरम हुन्छ कि ए यति कमाछ यति कमाछ भन्ने हुन्छ।
हजुर
जस्तो अब मेरै च्यानलबाट गएको गीत पनि ए युट्युबबाट राम्रो आउँछ होला नि, तिम्रो भिडियोमा लगानी गर्नु न, भिडियो गर्नु न, हजुरको अर्को गीत कहिले आउँछ भन्नुहुन्छ। अब हामी कतिपय कुराहरूमा खुम्चिरहेको हुन्छौँ कि लगानीको कारणले गर्दा उठ्दैन भनेर त हामीलाई थाहा छ नि त होइन। एकदमै एकदमै एकदम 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 एकदम
हजुर, डिजिटल मार्केट मात्रै छ, सिडी डिभिडीको जमाना सक्यो है। हामी एकछिनमा कुरा गर्छौँ र हातमा मैले पैसा बोकेको छु, यो चाहिँ सुनिल भाइको पहिलो पारिश्रमिक है। भन्नुभयो त अब पछिल्लो समयमा गलबन्दी अत्यन्तै फेमस छ भाइ, भर्सटाइल, जे पनि गाउने होइन।
पहिलो गीतको एकदमै हजुर हजुर
दादाको पनि गीत सुन्नुपर्छ है, दोहोरी गाएको तपाईँ पनि होइन।
ए एकदम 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 एकदम
भाइले गलबन्दी गाउनै पर्छ आज है, गलबन्दी छैन त्यही पनि सम्झेर गाउनुपर्छ है त। ल गलबन्दी है त, हुन्छ।
ओके, जुन सङ निकै नै चर्चित सिङ्गर मेरो आदरणीय दाजु प्रकाश सुब्बा दाजुको स्वर अनि शान्तिश्री परियार दिदीको स्वरमा रहेको अहिलेको निकै नै चर्चित, भाइरल भन्दा पनि चर्चित भन्न रुचाउँछु म चाहिँ है।
भाइरल गीत चर्चित।
मनमुटुमा बस्न सफल भिडियो त्यत्तिकै राम्रो, मैले त हालेको 5 मिनटमा नै हेरेको सकेको थिएँ, यति सुनेको थिएँ, यति आमामा कुरै छैन, सुनेको सुने हुन्छु म है। ओके, कस्तो लाग्छ है? अब न्याय दिन त अवश्य सक्दिनँ थाहा छ, तैपनि प्रयास गर्छु।
हे भेट भयो मिरमिरे साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
अर्को टुक्का पनि जाओस् है ल, त्यो त पापै हुन्छ नि होइन त?
टिकटकमा निकै भाइरल भएको एउटा शब्द छ,
हुन्छ।
हे कस्ता थिए मदन र मुना गर्छु माया, त्योभन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
है लेडिजको पनि एउटा जाओस् भाइ, आउँछ भाइ त भर्सटाइल हो, गाइहाल्छ नि।
Thank you. लेडिजको त आउँदैन होला, तपाईँलाई आउँछ?
ए ठिक छ, अत्यन्तै राम्रो गीत, अत्यन्तै मिठो तरिकाले गाउनुभयो।
अबि कहाँ हो नि। Thank you.
हुन त भाइले जुन गाए पनि राम्रो है, जुन भयो किन यति सुमधुर छ, तातो खरमा भेटेको कति भेटियो होला है, होइन?
मिठो छ, मिठो स्वर मिठो छ। जस्तो कस्तो हुन्छ भने होइन, भाइको चाहिँ लोकगीत र आधुनिक गीतमा दुइटैमा सुट हुन्छ क्या उसको स्वर चाहिँ।
हजुर।
लोकगीत गाउने शैली पनि उसलाई थाहा छ, लोकगीतको खिटकार पनि थाहा छ कि। जस्तो मैले आधुनिक गीत गाएँ भने मैले न्याय दिन सक्दिनँ कि होइन, किनकि म लोकगायक हो होइन।
हजुर।
जस्तो अरूले चाहिँ आधुनिक गाउने मान्छेले लोकगीत गाउनु भयो भने हामीलाई चित्त बुझ्दैन कि, किनकि न्याय नदिए जस्तो लाग्छ।
हजुर।
तर उसले गाउँदाखेरि चाहिँ मिठो सुनिन्छ कि एकदमै, उसले चाहिँ त्यो गाउन सक्छ एकदमै, जता पनि फिट।
जता पनि फिट होइन ऊ त। ल दादाको पनि एउटा गीत चाहिँ सुन्नै पर्छ है,
Thank you.
ओके,
जीवनकालका सबैभन्दा बेस्ट गीतलाई कि तपाईँको पछिल्लो गीतलाई?
मैले चाहिँ खासमा यथार्थ जीवन मान्छेको जिन्दगीसँग जोडिएर लेखेका गीतहरू हुन्छ होइन।
हजुर।
यो चाहिँ मेरो आफ्नै कथा हो र प्राय हामी नेपालीको कथा हो होइन।
हजुर।
सबैको घर खरले छाएको घर होइन,
हजुर।
Wow.
त्यसमा चुइने छानो होइन।
हजुर।
अनि मेरो मम्मीले चाहिँ त्यो भाँडा राखेर पानी फाल्नुहुन्थ्यो क्या, राति पानी यसरी पर्थ्यो, त्यो चुइन्थ्यो, चुइनेखेर ठाउँ ठाउँमा भाँडा राखेर पानी फ्याँक्दै फेरि त्यो भाँडा राख्दै गर्नुहुन्थ्यो।
My favorite song.
हजुर।
त्यो सम्झिएर मैले पोहोर साल निकालेको गीत हो बर्खा लागेछ क्यारे। भाइले पनि सायद यो गीत एकदम मन पराउनुहुन्छ, सायद प्रत्येकपल्ट गाएको सुन्छु, एकदमै खुसी लाग्छ।
Yeah.
म यो गीत सुनाउँछु।
हुन्छ।
ऊ बेलामा खरको छानो सधैँ चुइने गर्थ्यो, चुइने ठाउँमा भाँडा राखी पानी थाप्नु पर्थ्यो। बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे।
वाउ, तपाईँ यो शब्द सङ्गीत कसको थियो?
Wow.
मेरै थियो।
तपाईँ के चाहिँ गर्नुहुन्न भन्नुहोस् त? अभिनय पनि गर्नुहुन्छ, शब्द सङ्गीत स्वर छ है।
म एकदमै म धेरै कुराहरू अझ मैले हजुरलाई पनि सायद जानकारी छैन होला होइन। म पेन्टर पनि हो, हजुरलाई हेऱ्यो भने हजुरको तस्बिर पनि बनाउँछु होइन।
ओ my God.
अनि प्रत्येक मेरो सुटिङहरूमा त्यो ब्याकड्रपहरूमा युज हुने प्रपर्टीहरू मेरो हुन्छ, प्रायः मैले पेन्टिङ गरेको हुन्छ होइन।
Oh.
हजुर।
जस्तो शङ्कर दाई, शङ्कर विशी दाईहरूको त्यो ब्याकड्रपहरू मैले प्रायः बनाउँछु होइन।
ए
र म चाहिँ अब खेलाडी पनि हो, तेक्वान्दो 3 डन हो होइन।
बाबु अलिकति यता सरम भन्नु, ए कुटै खाइएला फेरि।
र मैले चाहिँ पहिलेदेखि सबै कुराहरू सिक्न चाहने, गर्न चाहने मान्छे एकदम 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 एकदम।
सिकाइ नै जिन्दगी ठान्नुभयो।
अब मलाई डोको बुन्न आउँछ, स्वेटर बुन्न आउँछ होइन, त्यो मान्द्रोहरू भन्छ कि त्यो सबै बुन्न आउँछ मलाई। त्यो पहिला जे देख्यो त्यो सिक्ने। त्यो स्वेटर बुन्न लाग्यो भने दिदीको भन्दा फास्ट मैले बुन्छु।
Right.
बाबु यता सरम, दाइलाई यता राखेर इन्टरभ्यू लिउँ। छुट्टै कथामा होइन।
छिटै कथामा है।
गाउँ कहाँ भन्नुभयो तपाईँको?
मेरो रुकुम हो, रुकुममा।
रुकुम है।
अच्छा, जस पहिला चाहिँ, अहिले चाहिँ गाडीहरू जान्छ होइन। म पहिला काठमाडौँ आउने बेला गाडी पनि आउँदैन थियो, आधा बाटोसम्म हिँडेर आउनु पर्थ्यो होइन। हामी
कति वर्ष अगाडि काठमाडौँ?
म 63 सालमा हो, 63 सालमा पहिलो गीत निकालेको थिएँ म होइन।
63 सालमा। हजुर।
अनि त्यति बेला चाहिँ म आधा बाटोसम्म हिँडेर आएर, त्यो पनि बर्खाको बाटो थियो होइन, अब हुन्छ नि हिँडेर आएर त्यसपछि गाडी चढेर बल्ल काठमाडौँ आउनु पर्थ्यो।
सुनिल भाइको लागि तपाईँले पहिलो अवसरको लागि ठुलो हात छ तपाईँको, अत्यन्तै अन्तर आत्मादेखि धन्यवाद।
एकदमै एकदमै
भाइको करियर त अझ धेरै माथि पुग्नु जरुरी छ, किनभने दाइले 63 सालदेखि सङ्घर्ष गर्दा अझै पनि जय देवकोटा को भन्ने अवस्था छ है।
एकदमै एकदमै एकदमै। को भने अझ मान्छेहरूले चिन्नु हो एकदम।
सङ्घर्ष एकदमै गाह्रो छ, यो उहाँबाट पनि तपाईँले सिक्नुपर्छ। निराशा जीवनमा छाउँदै नछाओस् है।
हजुर हो, एकदमै।
सुनिल भाइ जित्नका लागि इन्डियाबाट नेपाल आएको, जितेरै संसार जाओस्